नमस्कार साथीहरू, सम्पूर्णलाई स्वागत छ हाम्रो यस YouTube channel share market in नेपालमा। सदाको दिन जस्तै आजको मार्केट अपडेट तथा एनालाइसिसको भिडियो लिएर उपस्थित भएको छु। आशा छ हजुरहरूलाई आजको भिडियो मन पर्नेछ। आज हाम्रो नेपालको सेयर बजारमा केही अङ्कको गिरावट देखिएको छ। स्वाभाविक गिरावट हो कि हैन, नियोजित तरिकाले बजार घटाइएको हो कि, त्यसैगरी आगामी हाम्रो रणनीति के हुन सक्दछ, जब चुनाव चाहिँ हुने भन्ने खबर आइसकेपछि अथवा चुनावको मिति घोषणा भइसकेपछि बजार चाहिँ एक किसिमले बढ्छ, अब भोलि त बढ्छ बढ्छ भन्ने लगानीकर्ताहरूमा जुन अपेक्षा थियो, सोही अनुसारले सुरुको केही समयमा चाहिँ मार्केट राम्रै अङ्कले वृद्धि भएको पनि हो, तर त्यसले चाहिँ अन्तिमसम्म निरन्तरता पाउन सकेको छैन। आजको यो भिडियोमा चाहिँ हामी खास गरी बजारको प्राविधिक पाटोतर्फबाट पनि हेर्नेछौँ र त्यसै गरी बजार यसरी घटिरहनुको कारण के हो यस विषयमा पनि हामीले केही छलफल गर्नेछौँ र आगामी हाम्रो रणनीति चाहिँ के हुन सक्दछ त्यस विषयमा पनि हामीले केही छलफल चाहिँ गर्नेछौँ। हामीले हिजोको भिडियोमा पनि केही कुराकानी गरेका थियौँ। बजार सुरुमा नै धेरै अङ्कले वृद्धि भयो भने पक्कै पनि हाम्रो लागि किन्ने अवसर पछि आउँछ। सुरुमै धेरै अङ्कले वृद्धि भइसक्यो भने हामी बजार चाहिँ प्रवेश नगर्दा नै उचित होला भन्ने हिसाबले चाहिँ मैले जानकारी दिएको थिएँ। तर बजार चाहिँ जहाँसम्म आज हरियोमा बन्द हुन्छ कि भन्ने चाहिँ लागिरहेको थियो सुरुमा, तर पछि त्यो चाहिँ अलिकति सम्भव भएन, बजार घट्दै घट्दै गयो हैन। र अब हामी आजको विषयवस्तुतर्फ लागौँ, त्यस विषयमा हामीले एकछिनमा चाहिँ छलफल गर्ने नै छौँ। आज हाम्रो नेपालको सेयर बजार 2835.58 बिन्दुमा पुगेको छ। 16.30 अङ्कको चाहिँ आज बजारमा गिरावट देखिएको छ। 0.57% बजार घटेको छ। 6 अर्ब 28 करोडभन्दा बढीको चाहिँ सेयर कारोबार देखिएको छ। त्यसै गरी आज चाहिँ 230वटा कम्पनीहरूको चाहिँ सेयर कारोबार भएको छ। बजार प्रि ओपन सेसनमा राम्रै अङ्कले वृद्धि भयो, त्यस पछाडि पनि बजार बढेर आज 2921.18 बिन्दुसम्म पुग्यो हाईमा भने त्यस पछाडि चाहिँ क्रमशः घट्दै घट्दै गएर बजार अन्तिममा चाहिँ 2835.58 बिन्दुमा चाहिँ बन्द भएको छ। निरन्तर हामीले घटेको मात्रै देखिरहन सक्छौँ। हजुरहरूले यहाँनिर देख्न सक्नुहुन्छ नेप्से जुन हिसाबले सुरुमा अलिकति पिक लिएको थियो त्यसलाई चाहिँ निरन्तर रूपमा कायम राख्न सकेन, अन्तिमसम्म पनि बजार चाहिँ घटिरहेको पाइयो। सुरुको केही मिनेटमा जुन हिसाबले लगानीकर्ताहरूमा उत्साह देखिएको थियो त्यो चाहिँ अन्तिममा पनि देख्न सकिएन। सुरुको एक घन्टामा हामीले हेर्ने हो भने 2 अर्ब हाराहारीको चाहिँ कारोबार रकम आएको थियो, मार्केट पनि राम्रै तरिकाले वृद्धि भएको थियो, तर त्यसपछि भने कारोबार रकमका साथमा नेप्से पनि सुस्ताउँदै गयो, लगानीकर्ताहरूमा एक किसिमको आत्मबल पनि हराउँदै गयो हैन, र त्यसको परिणाम चाहिँ आज हामीले मार्केटमा देख्न सकिन्छ। र अब आज बजार घटेको दिन trading, hotel and tourism, non life insurance, manufacture and processing, त्यसै गरी म्युचुअल फन्ड लगायतको चाहिँ आज सब इन्डेक्समा वृद्धि देख्न सकिन्छ। ब्याङ्किङ, त्यसै गरी development bank, hydro power finance, त्यसै गरी others, micro finance, life insurance, investment लगायतको चाहिँ आज सब इन्डेक्समा चाहिँ हामीले गिरावट देख्न सकिन्छ। अब खास गरी हाइड्रो पावर सेक्टरले चाहिँ अझ अहिले बजारलाई चाहिँ लिड गरेको हामीले देख्न सकिन्छ। हिजो के भइदियो, हिजो चाहिँ हाइड्रो पावर सेक्टर अलिकति हरियो हुने बित्तिकै अथवा इन्भेस्टमेन्टले लिड गर्ने बित्तिकै बजार चाहिँ बढेरै बन्द भएको हो। हिजो पनि केही अङ्क चाहिँ बढेको थियो, तर आज चाहिँ यो सेक्टरहरू चाहिँ अस्ताउँदाखेरि नेप्से नै अस्ताउने के भन्नाले यी सेक्टरहरू चाहिँ घट्दै गर्दा नेप्से पनि घट्दै गरेको हामीले देख्न सकिन्छ। यदि सेक्टर वाइज रोटेसन हुन्थ्यो भने आज हाइड्रो पावरमा यस्तो करेक्सन आउने दिन होइन, डेभलपमेन्ट ब्याङ्क र इन्भेस्टमेन्टमा यस्तो करेक्सन आउने दिन, हाम्रो नेप्सेलाई ब्याङ्किङ सेक्टरले होइन, त्यसै गरी फाइनेन्स सेक्टरले अनि माइक्रो फाइनेन्स सेक्टरले लिड गरिरहेका हुन्थे भने पक्कै पनि नेप्से अझ बलियो र अझ मजबुत हुन्थ्यो के। तर भइरहेको छ के भने हाइड्रो पावर कम्पनीहरूमा एक दुई दिन उछाल आउँछ, मार्केट बढ्छ, अनि जब हाइड्रो पावर कम्पनीहरूमा करेक्सन हुन्छ त्यसपछि मार्केट पनि डाउन भइरहेको अवस्था छ। त्यसैले अब खास गरी अब अहिलेको अवस्थामा चाहिँ बुलको लिडर भनेको चाहिँ हाइड्रो पावर कम्पनीहरू नै देखिएका छन्। अब त्यो राइट सेयरको बहानामा होस् अथवा खेलाडीहरूले उचालेर होस्, तर मार्केटको लागि चाहिँ हाइड्रो पावर कम्पनीहरू नै अग्रस्थानमा देखिएका छन् मार्केट बढाउनको लागि। र त्यसै गरी अब आज चाहिँ बजार घटेको दिन टप 10 गेनर्समा चाहिँ हामीले हेर्ने हो भने बिएनएससीको सेयर मूल्य सर्वाधिक 10% वृद्धि भएको छ। अब यसको सेयर मूल्य चाहिँ घटेको थियो, सुरुमा चाहिँ राम्रै अङ्कले घटेको थियो, टप लुजर्सको चाहिँ 1-2 नम्बरतिर देखिन्थ्यो, तर पछि चाहिँ 81 यसको सेयर मूल्यमा चाहिँ हामीले वृद्धि भएको देख्न सकियो। अब त्यसै गरी अब यस्तो बेलामा चाहिँ हामी यसरी चाहिँ यो सेयर मूल्य यति पुगिसक्यो होइन, 66.80 पुगिसकेको छ, अब भोलि पनि खेलाडीहरूले बढाउँछन् भन्ने हिसाबले चाहिँ हामी किन्न जानु चाहिँ अलिकति मूर्खता जस्तै हुनेछ, किनकि उनीहरूले कति बेला बेच्छन् भन्ने चाहिँ हामीले थाहा पाउन सकिँदैन कि। अब त्यसै गरी अर्को कम्पनी चाहिँ EIC promoter रहेको छ, NICL, यो चाहिँ नन लाइफ इन्सुरेन्स हो, यसको सेयर मूल्य पनि आज राम्रै वृद्धि भएको छ। RBCL पनि नन लाइफमै पर्छ। त्यसै गरी WNLB, NMBHF 1, त्यसै गरी SFCL, UNL, ICFC debenture 83 र CFCL लगायतको चाहिँ आज सेयर मूल्य सर्वाधिक वृद्धि भएको छ। हामीले चाहिँ फ्लोर सिट पनि हेर्न सकिन्छ कि अब कुन कुन ब्रोकरले कसरी कसरी उठाएको छ, कसरी मूल्य वृद्धि भएको छ। हामीले यहाँ फ्लोर सिटमा चाहिँ गएर जुनसुकै कम्पनीको पनि हेर्न सकिन्छ। जस्तो कि अब हामीले BNHC हेर्न पर्यो भने ल हेर्नुहोस् है त, यहाँ गएर चाहिँ हामीले यसलाई 500 गरौँ। यसरी हेर्ने हो भने ल हेर्नुहोस्, एउटै ब्रोकर कम्पनीबाट अन्तिम समयमा यसरी उठाएर चाहिँ किनिएको छ के, मूल्य पनि यसरी बढाइएको छ। अब यो बढाउनुको खास कारण के हो भने यदि राम्रो हुन्थ्यो कम्पनीको फन्डामेन्टल अनुसार चाहिँ स्वेट गर्थ्यो भने लगानीकर्ताहरूले किन्ने थिए, अथवा यी ब्रोकर कम्पनीहरूले नै फर्स्ट आवरबाटै किन्ने थिए नि त। कसैले पनि अन्तिम समयमा मूल्य बढाउँछ र क्लोज गर्छ भने बुझ्नुहोस्, यदि तपाईँहरूसँग त्यो कम्पनीको सेयर छ भने हजुरहरूले भोलिपल्ट 2% 3% जति माइनस हुन्छ त्यतिमा बेच्न सक्नुहुन्छ कि, किनकि उनीहरूले अलिकति मूल्य बढाएर आफूसँग जति छ त्यसलाई चाहिँ डम्प गर्नको लागि त्यस्तो गर्दैछन् भन्ने हामीले बुझ्न सकिन्छ। जस्तो कि यो केस चाहिँ HIDCL, Mahalakshmi, त्यसै गरी अन्य केही फाइनेन्स कम्पनीहरूमा योभन्दा पहिले नै भइसकेको छ। HIDCLमा लगानीकर्ताहरू धेरै डुबिसकेका छन्। त्यसैले आगामी दिनमा चाहिँ तपाईँहरू पनि अब यस्तो यो बुल ट्र्यापमा चाहिँ नपर्नु होला भन्न चाहन्छु। अन्तिम समयमा आज पनि बढाउँछन् भन्ने हिसाबले HIDCL 570-74मा धेरै लगानीकर्ता साथीहरूले किन्नुभएको थियो। अब उहाँले चाहिँ त्यो बेलामा कस्तो भएको थियो भने 570-74मा त उहाँले किन्नुभयो, त्यसपछि -10% सर्किट लाग्दा पनि उहाँले बेच्छु भन्दा बिक्री भएको थिएन कि। त्यस्तो अवस्था भोलि गएर यस्तै कम्पनीहरूमा नआउला भन्न सकिँदैन। त्यसैले कम्पनीको फन्डामेन्टल अनुसार पनि हामी ट्रेडिङ चाहिँ गर्न सकिन्छ। अब बढाउलान् यसरी नै एक दुई दिन बढाउन सक्छन् उनीहरूले, आफ्नो नबेचुन्जेल यसरी बढाउन सक्छन्, तर यसमा चाहिँ हामी यस्तो कम्पनीहरूमा ट्रेडिङ गर्दा चाहिँ अलिकति सतर्क चाहिँ रहनुपर्छ है त। मेरो भन्नु त्यति नै हो। अब यो कम्पनीको सेयर मूल्य बढ्यो भनेर मलाई कुनै आपत्ति पनि होइन, होइन, अब कुनै रिस पनि होइन। अब म आफूलाई लागेको कुरा चाहिँ मैले हजुरहरूलाई सेयर गरेको सिकाएको मात्रै हो। र त्यसै गरी आज सर्वाधिक मूल्य घट्ने कम्पनीमा चाहिँ लिबर्टी इनर्जी रहेको छ। NHDL यो लगातार 2-3 दिनसम्म राम्रै वृद्धि भएको थियो, आज यसमा करेक्सन आएको छ। बोटलर्स नेपालको पनि आज सेयर मूल्य घटेको छ 3.95%ले। UPCL, TPC, त्यसै गरी अपर तामाकोसी, HPPL, HIDCL, CHL, HDHPC लगायतको चाहिँ आज सेयर मूल्यमा चाहिँ सर्वाधिक गिरावट देख्न सकिन्छ। र कारोबार रकमलाई हेर्दा चाहिँ आज AHPC, त्यसै गरी अपी, निफ्रा, अपर तामाकोसी, HIDCL, NHPC, NICL, NTC, AKPL, SHPC लगायतको चाहिँ आज हामीले चाहिँ सर्वाधिक रकमको कारोबार भएको चाहिँ देख्न सकिन्छ। अब यो त थियो आजको बजारको केही सामान्य जानकारी हैन, बजारको अवस्था कस्तो रह्यो भन्ने विषयमा। बजार निरन्तर रूपमा घटिरहेको छ हैन। अब खास गरी हामीले हिजोकै भिडियोमा पनि धेरै कुरा त भनिसकेका छौँ। चुनावको बेलामा मार्केट बढ्ने हो, मार्केट चुनावको बेलामा केही सकारात्मक हुने हो, तर यति छिटो सकारात्मक हुने भन्ने होइन के। चुनाव भएपछि अलिकति तरलतामा सहज हुन्छ भन्ने हिसाबले चाहिँ मार्केटमा तरलतामा सहज भयो भन्दै गर्दा चाहिँ मार्केट केही सुधार हुन्छ भन्ने किसिमका कुराहरू हामीले हिजै गरिरहेका छौँ होइन। त्यसमा धेरै बोल्नुपर्छ जस्तो लाग्दैन। अब जुन हिसाबले चाहिँ आज सुरुमा केही अलिकति आकर्षण देखिएको थियो त्यसलाई चाहिँ कायम रहन सकेन, तर आजको बजार चाहिँ अलिकति अपेक्षा गरे भन्दा अलिकति फरक नै भएको छ र हामीले यसलाई चाहिँ प्राविधिक पाटोतर्फबाट पनि हेर्न सकिन्छ। पक्कै पनि साथीहरूले लगानी त गरिरहनु भएको छैन होला। यदि म आफूले पनि मैले अहिलेसम्म कसैलाई पनि सेयर खरिद गर्नुहोस्, खरिद गर्ने समय हो भनेर चाहिँ भनेको छैन ट्रेडिङको लागि। तपाईँहरूले कतिको भिडियो हेर्नुहुन्छ होइन, त्यसअनुसार बुझ्न सक्नुहुन्छ। अब लङ टर्मको लागि त हामीले अब यस्तो यस्तो बेलामा चाहिँ हामीले लगानी गर्न सकिन्छ। ल हेर्नुहोस्, मैले ब्याङ्किङ सेक्टरको बिहान भिडियो अपलोड गरेको थिएँ, अलिकति त्यसमा चाहिँ क्वालिटी पनि कम आएको छ, चिन्ता नलिनुहोस्। मैले अब एक दुई दिनमा ब्याङ्किङ सेक्टर, त्यसै गरी hotel and tourism, development, hydro power, finance, non life होइन, यी सम्पूर्ण कुराहरू मिलाएर हामीले लङ टर्मको लागि केही 10वटा स्क्रिप्ट चाहिँ छनौट गरेर तिनीहरूलाई चाहिँ फाइनल गर्नेछौँ क्या। यदि तपाईँहरूलाई पनि केही राम्रो लागेका कम्पनीहरू छन् भने मलाई कमेन्टमा बताउन सक्नुहुनेछ। 10वटा कम्पनीहरूको चाहिँ तपाईँहरूले एउटा लिस्ट बनाएर कमेन्ट गर्नुहोस् होइन, कसको बेस्ट हुनेछ, हामीले अझ अध्ययन गर्नको लागि सजिलो पनि हुनेछ। त्यस विषयमा हामीले आगामी भिडियोमा चाहिँ हेर्नेछौँ होइन, कमेन्ट चाहिँ गर्न नभुल्नुहोला। र अब हामी बजारको प्राविधिक पाटोतर्फ नै लागौँ। यो चाहिँ हजुरहरूले देख्न सक्नुहुन्छ नेप्सेको डेली चार्ट हो।
यसलाई हामीले विकली आवरली पनि हेर्न सकिन्छ। खास गरी अब इन्ट्राडे नभएको कारणले गर्दा चाहिँ मैले आवरली चाहिँ चार्ट हेर्ने गरेको छैन। र त्यसै गरी अब मार्केट आज 2835.58 मा बन्द भएको देखिएको छ, यहाँनिर देख्न सक्नुहुन्छ 2835.58 मा रहेको छ। अब बजार आज चाहिँ अलिकति के भयो भने फर्स्ट आवरमा चाहिँ बजार राम्रै अङ्कले वृद्धि भयो, यहाँनिर देख्न सक्नुहुन्छ। बजार चाहिँ करिब करिब हाम्रो 2877 को हाराहारीमा चाहिँ ओपन भएको थियो। त्यहाँबाट बजार वृद्धि भएर 2923सम्म पनि बजार पुगेको थियो। यो लेभललाई चाहिँ बजारले क्रस गर्न खोजिरहेको थियो, तर टिकेन के, यो लेभललाई क्रस गर्न सकेन। र त्यसै गरी क्रमशः रूपमा चाहिँ बजार घट्दै घट्दै अन्तिममा चाहिँ तलसम्म पनि आएको थियो, 2826सम्म पनि झरेको थियो, तर पछि चाहिँ 35तिर गएर चाहिँ बजार बन्द भएको छ। अब यो रातो क्यान्डल कसरी बन्छ भन्ने साथीहरूलाई थाहा छैन भने मैले केही सामान्य जानकारी पनि दिन चाहेँ यसको बारेमा। बजार चाहिँ यदि माथि ओपन भयो र त्यस पछाडि क्रमशः रूपमा चाहिँ घट्दै गयो हैन भने त्यो अवस्थामा चाहिँ रेड क्यान्डल बन्छ। यदि बजार चाहिँ तल ओपन भएर त्यसपछि बढेर माथि गएर चाहिँ क्लोज लियो भने त्यति बेला चाहिँ अब यो हरियो क्यान्डल बन्ने गर्दछ के। त्यो कुरा चाहिँ बुझ्न जरुरी छ र त्यो चाहिँ खास गरी हाम्रो प्रि ओपन सेसनमा कसरी ओपन हुन्छ भन्ने कुरामा चाहिँ डिपेन्ड गर्दछ। आज हाम्रो प्रि ओपन सेसनमा चाहिँ 2877.64तिर चाहिँ प्रि ओपन सेसनमा ओपन भएको हुनाले त्यस पछाडि आज त प्रि ओपन सेसनमा नै 24-25 अङ्कले बढिसकेको थियो भने त्यस पछाडि निरन्तर रूपमा त्यो कायम रहन सकेन र मार्केट चाहिँ रातो भएको छ हैन। अब यसरी चाहिँ बुझ्न सकिन्छ। अब बजार चाहिँ अब हामीले अलिकति फरक तरिकाले नै गएको छ बजार सोचे भन्दा हैन। अब हुन त अब यो ठाउँमा चाहिँ अलिकति स्ट्रगल गरिरहेको पनि छ बजारले। अब हामीले देख्न सकिन्छ यो ट्रेन्ड लाइनलाई चाहिँ बजारले ब्रेकआउट गरिसकेको छ, पहिले नै ब्रेकआउट गरेको हो, आज चाहिँ यसको माथि अडिन सकेन हैन। ल हेर्नुहोस्, यो ट्रेन्ड लाइनबाट पनि बजार चाहिँ ब्रेक गरेर तलै झरिसकेको अवस्था छ। योभन्दा पहिला हाम्रो ट्रेन्ड लाइन कुन थियो भने यहाँनिर थियो कि जब बजार चाहिँ यसरी यस्तो राम्रो तरिकाले वृद्धि भएको छ हैन, तर एकछिन है साथीहरू, ल हेर्नुहोस्, यो क्यान्डलबाट बजार जब यो ट्रेन्ड लाइनलाई ब्रेक गरेर तल डाउन भयो नि, त्यस पछाडि बजार चाहिँ अलिकति डाउन डाउन हुँदै गइरहेको कि अब यो ट्रेन्ड लाइनलाई चाहिँ बजारले ब्रेक गरेको छ हैन, यो ट्रेन्ड लाइनलाई पनि बजारले यहाँनिरबाट चाहिँ झर्न सुरु गरेको छ। अब त्यसैले अब हाम्रो लागि यो समय भनेको खरिद गर्ने समय होइन के, कि बजार ठिक छ, यो एरियाबाट चाहिँ बजार फर्किनु पर्यो होइन, जुन यो एरिया रहेको छ नि हाम्रो, यो एरियाबाट चाहिँ बजार फर्किनु पर्यो। अझ यसरी झरेको छ, यसरी गएर अझ एकपटक यो लाइनलाई चाहिँ टच गरेर बजार चाहिँ यसरी माथि जानु पर्यो। त्यति बेला हामी यो लेभलतिर इन्ट्री हुन सकिन्छ होइन, हाम्रो लागि त्यति बेला अवसर हुनेछ। यदि होइन भने चाहिँ हामी अहिलेको अवस्थामा चाहिँ वेट एन्ड वाचकै रूपमा चाहिँ रहन सकिन्छ जस्तो लाग्दछ मलाई। अब तत्काल आत्तिएर डिसिजन लिँदा चाहिँ अलिकति भोलिका दिनहरूमा अप्ठ्यारो पर्न सक्ने पनि कन्डिसन हुन सक्दछ, किनकि सोचे अनुसार छैन। अब ठ्याक्कै भन्ने हो भने फागुनको 1-2 गतेदेखि स्कुलहरू लगायत अन्य जुन अहिले कोरोनाको कारणले गर्दा केही क्षेत्रहरू बन्द रहेका छन्, तिनीहरू पनि बिस्तारै अब खुल्ला भएका छन् के। अलिकति बजारमा चाहिँ अलिकति भए पनि रकम आयो भन्ने हिसाबको, आउँछ भन्ने हिसाबको कुरा भएको थियो नि, अब त्यो रकम पनि फेरि पुनः बजारबाट फर्केर चाहिँ जान्छ के। त्यसैले अब त्यस्तो हौसिएर लगानी गर्ने वातावरण छैन। चुनावको माहौलले पनि बजारलाई खासै त्यस्तो असर गरेको छैन, आज एकै दिनमा असर गर्ने पनि होइन। अब केही पछिसम्म चाहिँ हामीले त्यसको कुर्न सकिन्छ। अब तत्कालको लागि चाहिँ बजार इन्ट्री गर्नको लागि, ट्रेडिङको लागि आजको बजार हेरेर पनि त्यस्तो देखिएको छैन। अब भोलिका दिनमा यहाँबाट चाहिँ अब अलिकति सपोर्ट लिएर माथि जान्छ, यो रेसिस्टेन्सलाई चाहिँ ब्रेक गरेर माथि जान्छ भने हामी त्यति बेला प्रवेश गरौँला। अलिकति बजारको बारेमा चाहिँ अलिकति बढ्छ नै भन्ने कन्फर्मेसन आइसकेपछि चाहिँ हामी बजार प्रवेश गरौँला, त्यसमा केही छैन। बरु हामीले अलिकति प्रफिट कम खाए पनि बजार चाहिँ बढ्छ भन्ने चाहिँ अलिकति कन्फर्म भइसकेपछि चाहिँ हामी बजार प्रवेश गऱ्यौँ भने हाम्रो लगानी चाहिँ डुब्ने सम्भावना चाहिँ हुँदैन है। त्यसैले अब सोही अनुसार गर्न सकिन्छ। यो लेभलसम्म हामीले कुर्न सकियो। यदि बजार घटेर अब यहाँबाट घट्दै गएर पनि यो लेभलमा आएर बजार फर्किन्छ भने हैन, त्यति बेला चाहिँ डब्लु जुन डब्लु रहेको छ नि हो त्यो आकारमा चाहिँ यदि बढ्न थाल्दछ भने अलिकति यहाँनिर हामी इन्ट्री गर्न सकिन्छ। अब त्यसको लागि चाहिँ मेरो भिडियो हेरिरहनु होला, म आफूले पनि जानेको कुरा सिकेको कुरा तपाईँहरूलाई सेयर गर्दै जानेछु।
र बजारको चाहिँ अब हामी एकपटक चाहिँ मुभिङ एभरेज 200 दिनको मुभिङ एभरेजको नजिकै रहेको थियो बजार हैन। अब त्यसबाट पनि हामीले केही कुरा हेरौँ कस्तो रहेको छ आज भन्ने विषयमा। बजार चाहिँ अझै पनि 200 दिनको मुभिङ एभरेजलाई सपोर्ट लिइरहेको छ। यो मुभिङ एभरेजबाट अझै पनि बजार चाहिँ तल घटिसकेको अवस्था छैन। ल हेर्नुहोस्, योभन्दा अगाडि पनि यहाँबाट केही पोजिटिभ देखिएको छ बजार हैन। अब यो लाइन भनेको अलिकति बजारको लागि चाहिँ सकारात्मक हुने गर्दछ कि। अब यदि यो लाइनबाट पनि बजार तल घट्दै गर्छ भने त्यो बेलामा चाहिँ हामीले अझ रिस्क चाहिँ लिनु हुँदैन जस्तो लाग्दछ मलाई हैन, किनकि बजारको अलरेडी डाउन ट्रेन्ड ब्रेक भइसकेको छैन, बजारमा अझै पनि डाउन ट्रेन्ड बनेको छ। जुन हिसाबले यो लेभलबाट चाहिँ बजार यसरी घट्यो नि, अब आगामी दिनमा पनि बजार नघट्ला भन्न सकिने अवस्था छैन के। ल हेर्नुहोस् है त, ल हेर्नुहोस्, जुन हिसाबले बजार चाहिँ यसरी घटिरहेको छ, यहाँबाट घट्यो, यसलाई टच गर्यो हैन, त्यसपछि अलिकति यसलाई टच गर्यो, अब यसरी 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 नघट्ला भन्न सकिँदैन कि। अब हामी ट्रेडरहरूले कति बेला इन्ट्री गर्ने कति बेला उ गर्ने भने हो, हामीले यस्तै यस्तै बेलामा चाहिँ अब यो क्यान्डलमा किनेर अब यतातिर यो साइडतिर बेच्न सक्नु पऱ्यो कि अब यो लाइनतिर किनेर हामीले यतातिर बेच्न सक्नु पऱ्यो। तर यस्तो गर्दा चाहिँ हाम्रो लागि अलिकति रिस्क बढी हुन्छ हैन, अलिकति स्मार्ट ट्रेडरहरूले मात्रै गर्न सकिन्छ यस्तो कुरा। अब त्यसैले अब त्यस्तो बढी रिस्क लिन चाहिँ जरुरी छैन कि। बियरिसमा पनि लगानीकर्ताहरूले नकमाउने भन्ने होइन, कमाइरहेका हुन्छन् त। जस्तो कि अब उदाहरणका लागि हेर्ने हो भने तपाईँहरूले हेर्न सक्नुहुन्छ, कतिपय कम्पनीहरू बियरिसमा पनि बढिरहेका हुन्छन्, बजार जस्तोसुकै घट्दा पनि बढिरहेका हुन्छन् हैन, लगानीकर्ताहरूले कमाइरहेका हुन्छन् के। किनकि ल हेर्नुहोस्, यो लेभलमा किन्ने लगानीकर्ताहरूले त यो लेभलसम्म त प्रफिट बुक गर्न पाए नि। ल हेर्नुहोस्, यो क्यान्डलको अलिकति तल, यो क्यान्डलको अलिकति तल किन्ने लगानीकर्ताहरूले पक्कै पनि यो टाइमतिर चाहिँ प्रफिट बुक गरेर हो, यसरी चाहिँ कमाइरहेका हुन्छन् कि। बियरिसमा पनि बजार चाहिँ सधैँ बियरिस हुने, बढ्दै नबढ्ने, एकोहोरो घटिरहने भन्ने होइन। बिस्तारै बिस्तारै बजार चाहिँ बढ्ने भन्दा घट्ने धेरै हुन्छ हैन। ठ्याक्कै बुलको अपोजिट हो बियर। बुलमा कुनै पनि कम्पनीले राम्रो रिपोर्ट निष्कासन गर्यो, कुनै पनि कम्पनीको हकप्रद अर्थात् बोनस सेयर आयो भने त्यो कम्पनीको सेयर मूल्य सर्किट लाग्छ के, एकदमै तीव्र रूपले बढिरहेको हुन्छ। तर बियरिसमा ठ्याक्कै अपोजिट हुन्छ, कम्पनीले जस्तोसुकै राम्रो रिपोर्ट निकालोस्, कम्पनीले बोनस सेयर दियोस्, राइट सेयर दियोस्, तर भइदिन्छ कि उल्टो भइदिन्छ कि बजार मूल्य त्यति हुँदा पनि घटिरहेको हुन्छ। त्यसैले अब लगानीकर्ताहरूको बजारप्रतिको मेन कुरा भनेको धारणा कस्तो छ हैन, लगानीकर्ताहरूले के बुझेका छन् भन्ने कुरा नै मेन हुन्छ। अब त्यसैले अब अहिले तत्कालको लागि चाहिँ बजार प्रवेश गर्ने त्यस्तो माहौल चाहिँ बनिसकेको छैन। लङ टर्मको लागि हो भने तपाईँहरूले बिस्तारै बिस्तारै किन्ने, एभरेज गरे जस्तो गरेर बिस्तारै बिस्तारै किन्दै जान सक्नुहुन्छ। अब तर सर्ट टर्मको लागि अझै पनि छैन भन्न चाहन्छु। र त्यसै गरी अब चाहिँ हामी आरएसआईको लेभल पनि एकचोटि टेस्ट गरौँ, आरएसआईको लेभल कस्तो रहेको छ भन्ने चाहिँ हामीले एकचोटि हेरौँ। आरएसआईको लेभल अलरेडी खस्किँदो अवस्थामा रहेको छ, 53मा झरेको छ आज। आरएसआईमा पनि डाउन ट्रेन्ड देख्न सकिन्छ। ल हेर्नुहोस्, आरएसआई कसरी डाउन ट्रेन्ड भइरहेको छ, आरएसआईले अलरेडी डाउन ट्रेन्ड देखाइरहेको छ भनेपछि अब आरएसआईले यो डाउन ट्रेन्डलाई क्रस गरेको पनि छैन, अलरेडी डाउन ट्रेन्डमै छ। ल हेर्नुहोस्, यहाँबाट अलिकति टच गर्यो, त्यसपछि फेरि घट्यो, माथि चाहिँ यसरी चाहिँ घटिरहेको छ के। अब त्यसैले अब अलिकति पोजिटिभ नभएसम्म चाहिँ हामीले सर्ट टर्मको लागि इन्ट्री चाहिँ नगर्दा नै राम्रो होला। त्यसै गरी अब एमएसिडीको हामीले हेरौँ, एमएसिडीमा पनि खासै केही चेन्ज छ कि। एमएसिडीमा त अलरेडी अब यहाँनिर सेल सिग्नल दिँदै सेल सिग्नल दिएको छ। अब यो अवस्थामा चाहिँ बाई नगर्ने भनेर मैले कुरा गरेको थिएँ। अब फेरि हिस्टोग्रामहरू अलिकति बढ्दै गइरहेका छन्, यो चाहिँ बजारको आगामी दिनको लागि चाहिँ अलिकति दुःखद पक्ष पनि हुन सक्दछ। हामीले के गर्ने भने अब एक दिन दुई दिन बढ्यो भन्दैमा, बढ्न सुरु गर्यो भन्दैमा मार्केट घट्दै घट्दैन भन्ने चाहिँ नसोच्ने के। कतिपय साथीहरूले अब यो बेलामा आज फर्स्ट आवरमा पनि किन्नुभयो होला। मैले त यस्तो धेरै अङ्कले बढेको दिन त नकिन्नु नै भनेको हो। मैले हिजोकै भिडियोमा पनि यदि फर्स्ट आवरमा मार्केट नै त्यस्तो किन्नै नसकिने तरिकाले बढ्छ भने ठिकै छ, छाडिदिनुहोस्, हाम्रो लागि मौका धेरै आउँछ भनेर मैले हिजोकै भिडियोमा भनेको छु। कतिपय साथीहरूले ख्याल गर्नुभयो या भएन होइन। त्यसैले अब मार्केट बढ्यो भन्दैमा चाहिँ घट्दै घट्दैन भन्ने हिसाबले चाहिँ आफ्नो मेन कुरा भनेको आफ्नो त्यो इमोसन हुन्छ नि हो, त्यसलाई चाहिँ कन्ट्रोल गर्न सक्नु पऱ्यो क्या, जबरजस्ती कन्ट्रोल गर्न सक्नु पऱ्यो। यदि सक्नुहुन्न भने ठिक छ, बजार नहेरिदिनुहोस्, बजार बन्द गर्ने 3 बजेपछि हेरे हुन्छ हैन।
अब त्यसैले त्यो बढी चाहिँ अलिकति चञ्चल भएर चाहिँ बजारमा अलिकति लगानी चाहिँ नगर्नु होला। अब समय राम्रो छैन, त्यसैले अब त्यो एउटा चाहिँ गर्न सकिन्छ। अब हामीले धेरै कुरा गरिसक्यौँ होइन, आगामी हाम्रो रणनीति पनि मैले भनिसकेँ हजुरहरूलाई। अब भोलिको हामीले बजारको मार्केट अपडेट हेर्नेछौँ। भोलि केही परिवर्तन देखियो अथवा यहाँबाट बजार चाहिँ बढेर माथि जाने भयो भने हामीले त्यही अनुसारको कुराकानी गरौँला भोलिको भिडियोमा। अब होइन भने अब भोलिको लागि पनि हामीले बजारमा चाहिँ त्यस्तो प्रवेश गर्नुपर्ने जस्तो चाहिँ खासै देखिएको छैन। अब खास गरी बजार चाहिँ जुन हिसाबले आज पनि घट्यो होइन, लगानीकर्ताहरूले अलिकति अपेक्षा गरे भन्दा अलिकति विपरीत नै तरिकाले घटेको छ। अब हेरौँ आगामी दिनमा कस्तो हुन्छ। बजार यो लेभलबाट घट्दै गर्दा चाहिँ अहिलेसम्म पनि त्यो कभर हुन सकिरहेको छैन होइन, अलरेडी डाउन ट्रेन्डमै छ। अब यसलाई त कहिले ब्रेकआउट गर्ने या नगर्ने होइन, धेरै लगानीकर्ताहरूको रकम गुमिसकेको छ। अब हेरौँ आगामी दिनमा कस्तो हुन्छ। भोलिको भिडियोमा चाहिँ हामीले छलफल गर्नेछौँ। त्यसको लागि चाहिँ हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। साथीहरू, मार्केट एनालाइसिसको भिडियो कस्तो लागेको छ, जस्तो लागेको छ त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला। हाम्रो चाहिँ यो यस्तो भिडियो चाहिँ हाम्रो डेली आउँछ है त। यदि नयाँ आज मात्रै हेर्नुभएको छ यस्तो भिडियो भने च्यानललाई सब्सक्राइब गर्नुहोला मन परेको खण्डमा। र हाम्रो चाहिँ यस्तो भिडियो डेली रूपमा आउने गर्दछ र कस्तो लागेको छ प्रतिक्रिया दिन नभुल्नुहोला र भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा चाहिँ धेरै धेरै धन्यवाद।